यति 8 महिना छ, यो बनाटी खोला देख्न बाँच्न पाऊँ, यस्तो देख्न पाऊँ, यति हो खुसीमा।
मलाई मन पर्ने के भएको हो, के पनि गर्ने दाँते ओखर।
राम्रो त अरूको छ र, अरू राम्रो त अरूको छ र, राम्री
ओ यति त अरूको
छ र। हेलो एभ्रिवान, नमस्ते अनि good morning, welcome back to my YouTube channel. I सबैजना सन्चै हुनुहुन्छ होला होइन, म पनि एकदमै सन्चै छु। अनि आफ्टर लङ टाइम आज म नयाँ भ्लग लिएर आएँ होइन। तपाईँहरू पनि छक्क पर्नु भएको छ होला यतिकै दिन कहाँ हराएको छन् भनेर। अनि घुम्टे गएर आएपछि चाहिँ म लगभग अलिकति बिरामी बिरामी जस्तो नै भयो, किनभने खुट्टाहरू दुखिरहेको थियो अनि प्लस शरीर पनि अलिक धेरै दिनपछि हिँडेको भएर उल्लास भएको थियो कि। अनि त्यसपछि यताउता गर्दा गर्दै अनि मम्मीलाई पनि हल्का त्यो कुसनहरू ल्याइदिने अनि घरहरू अलिकति यो सफा गर्ने ह्यानत्यान गर्दाखेरि अलिकति त्यो भ्लगहरू बनाउनु भएन मैले। त्यसको लागि चाहिँ I'm really really sorry guys. अनि आज चाहिँ म पोखरा फर्किन आँटेको होइन। म चाहिँ बिहान कति बजे भनेपछि त्यस्तै 4-5 बजीतिर उठिरहेको थिएँ। अनि उठी भएर
यहाँ पारेपछि रक्सी कसले पारेको हुन्छ?
चमक। अनि त्यसपछि उठी भएर अनि माथितिर उहाँ फेरि सानबा आउनु भएको नि त। सानबा भन्ने बित्तिकै तपाईँहरूले चिनिसक्नुभयो होला, सुजनको ड्याडी होइन, सुजनको ड्याडी आउनुभएको कारणले गर्दाखेरि अनि मम्मी पनि आज भेट्न जानु पऱ्यो भनेर हिँड्नु भएको छ। अनि प्लस हाम्रो इन्डियाबाट छामाहरू पनि आउनु भएको छ। अब चाहिँ इन्डियाबाट छामाहरू चाहिँ यहीँ बस्ने तरिकाले आउनु भएको छ क्या, जो नेपालमै बस्ने तरिकाले आउनु भएको छ। अनि सब फ्यामिली हामी जम्मा भएको कि हाम्रो छामाको फ्यामिली, माइली छामा, कान्छी छामा, अनि साइला मामा पनि आउँदै हुनुहुन्छ अरे आज। अनि प्लस अनि हाम्रो मम्मी हुनुभयो, अनि प्लस अरू को आउँछ, अरू चाहिँ सायद उहीँको हाम्रो अर्को छामा आउनुहुन्छ होला, कान्छी उता तलको छामा क्या होइन, मैले छामा छामा भनिरहेको छु नि, उहाँ सञ्जय दाईको मम्मी आउनुहुन्छ होला सायद। अनि त्यसपछि आज त रमाइलो हुनेवाला छ गाइज, रमाइलो। आमा पनि उहीँ पोखरा हुनुहुन्छ है गाइज, आमा पनि है, आमा पनि पोखरा हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ हामीले चाहिँ अब उहाँ त्यतिजना जम्मा भएपछि त केही न केही त खानु पऱ्यो, रमाइलो त गर्नु पऱ्यो। विशेष रमाइलोको लागि चाहिँ यो भाले 3 केजीको भाले छ, तपाईँहरू देख्न सक्नुहुन्छ है, 3 केजीको भाले। न मम्मी पनि रेडी भइसक्नु भएको छ। मम्मी, मम्मी खै ल ल्याउनु सामान। अनि यस्तो भयो, मम्मी चाहिँ भर्खरै जाने, म चाहिँ अहिले बाइकमा त्यहाँ उमा रिजाल चोकसम्म पुगेर, हेलो दाई कता हो? ए हो। अनि म चाहिँ बाइकमा रिजाल चोक पुगेर अनि त्यसपछि रिजाल चोकबाट बागलुङको लागि निस्किनु पर्ने, किनभने भर्खर चाहिँ भाडा छैन कि, लाइक मसँग चाहिँ 1000 रुपिस मात्रै छ। अनि त्यो दाइले काम गरेको तलबाट के एउटा कामको पैसा आउँदैछ, त्यो पैसा लिएर अनि म त्यसपछि मात्रै जान्छु म चाहिँ है। अनि त्यसपछि मम्मीलाई चाहिँ 1000 रुपियाँ, मम्मी बागलुङ पुग्नुहुन्छ, बागलुङ गएर एउटा होटलमा बस्नुहुन्छ, चिनेको अङ्कलको होटल छ, त्यहाँ गएर बस्नुहुन्छ। अनि उचेलीहरू पनि गाउँबाट आउँदैछ है आज गाइज, उचेलीहरू पनि आउँदैछ। अनि त्यसपछि मम्मी त्यहाँ गएर बस्यो। ओ मम्मी उहाँ सब लाइन लाएर बस्यो कि छिटो ढिलो भयो गाइज, मम्मी पुऱ्याइदिनु पर्ने हुन्छ। छिटो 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 छिटो। सो यतिखेर चाहिँ मम्मी जानु लाग्नु भयो। आज मान्छे चाहिँ टनक्कै हुनुहुँदो रहेछ है, फुल फुल आज चाहिँ। त्यो खै यहाँ पैसा दिनु ला भन्नु सुन्थेँ त मैले। मम्मीलाई दिनु पऱ्यो नि भाडा के। सो जानु लाग्यो, गाडी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। सो अनि मैले चाहिँ मम्मीलाई छोडिदिइसकेँ। अनि म चाहिँ अहिले दिउँसो के गर्छु भने प्रकाशलाई लिएर त्यहाँ रिजाल चोकसम्म जान्छु प्रकाशको बाइकमा होइन। अनि त्यसपछि रिजाल चोकबाट चाहिँ त्यहाँ अब कसको गाडी मिल्छ हिँडिरहेको छ नि त, बसहरू पनि हुन्छ, गाडीहरू पनि हुन्छ। ट्याक्कै त्यो लिएर चाहिँ म पोखराको लागि निस्किनु पर्ने हुन्छ, सरी बागलुङको लागि निस्किनु पर्ने हुन्छ। अनि बागलुङ गएर मम्मीहरूलाई भेट्छु, अनि त्यसपछि फेरि पोखराको लागि निस्किन्छ है गाइज। अनि अहिले चाहिँ घुम्टे भएर आएको है। घुम्टे चाहिँ यही है गाइज, हाम्रो घरदेखि यति टाढा दिन्छ, यति अग्लो दिन्छ कि है, आम्मा हो त्यत्रो नि हिँड्ने है, खतरै हामी त्यत्रो बाटो हिँड्ने भन्नै पर्छ। के हुन्छ त नि, हामी अहिले बागलुङतिरै गएर भेटौँला है गाइज। ओके, अनि बागलुङतिर गएर अब पोखरातिर नि यसो हल्का होइन दिनु पऱ्यो नि त। ओके, त्यो दिनलाई कुरी बस्नु मलाई। सो म चाहिँ बागलुङ बजार आएर पनि यसो मम्मीलाई हेर्नु पऱ्यो, भित्र हुनुहुन्छ अरे भन्ने सुनिरहेको थिएँ। हेलो दाई, एक्सक्युज मी। हेलो मम्मी, खै त नि उजेली आफू भनेको होइन? उजेली
गयो तिनीहरू होइबाटै सिट पठाएको रहेछ त्यो पोखरीमा।
ए उजेलीहरू गइसक्यो। हजुर जानुभयो?
भातै खा दुध ल्याएको ए घाममा
अँ कस्तो राम्रै देखिएको। आहा, आज त मामाहरूलाई भेट्ने, ए बहिनीहरूलाई भेट्ने, ज्वाइँहरूलाई भेट्ने, भाइहरूलाई भेट्ने भएर क्या अनुहार त उज्यालो देख्छु त।
कालो भएर पनि उयो भयो।
ओहो, झललल्ल बल्नु भयो।
आफू फेरि कालो भएर
गर्मी त थियो, म भएर घुमिरहेको वहाँबाट।
मुलाको कस्तो भान्जा
बिचरा अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ, एकछिनमा निस्किनुपर्ने हुन्छ है।
फोटो बनाइदियो।
आज नि क्लास छुट्यो, हिजो नि क्लास छुट्यो, म त खतरा पो भयो त।
ओहो, त्यो कालो।
सो यतिखेर चाहिँ अब हामी निस्किन आँटेको। मम्मी रेडी भइसक्नुभयो, तपाईँले देख्न सक्नुहुन्छ।
हेलो,
अनि मैले चाहिँ ट्याक्क एक थाल भात अनि मारेर दिएँ।
भोलि आमा गर्छु है दाइ।
अनि त्यही हो, अब चाहिँ जानुपर्ने हुन्छ। यो चाहिँ उजेलले ल्याइदिएको झोला,
यो नि होला कि नि, यो पोटलीमा हाल्छौ।
त्यो पनि होला। ल हिँड्नु कि बिस्तारै निस्किनु पर्ने हुन्छ।
झोला खै कसको हो?
सो फाइनली बस आयो, अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ। पुरै खाली छ। कहाँ बस्नुहुन्छ भन्नु जाम।
पोखरा अगाडि बस्नु बाबु।
सामान के हाल्नुहुन्छ?
झोला त बाबु।
सामान के हाल्नुहुन्छ? सामान
सामान त आफ्नो मुनिले राख्ने हो, त्यो काखमा राख्ने। यो कोठा हो के त्यो
त्यत्रो सामान अट्ला सिटको अगाडि
सिटको अगाडि।
1 2 3 4 5, त्योसँग 6वटा। तपाईँ सामानै सामान ब्यागमा दियो।
यो पनि आफ्नै उमा राख्ने हो।
पोखरा हो दाइ नभन्नु नि, म साह्रै सानो हो तपाईँभन्दा। हेत्ते
होइन, मैले दिदीले भनेको झुक्किएछु क्या।
ए
होइन, यो कसरी राख्ने?
तिमीले भन्नु।
सारा पोखरा मम्मीसँग पहिला हामी गएको थियौँ पोखरा। फेरि पोखराबाट आउने बेला हजुरले भाडा नदिएको थाहा, मलाई लुकाएर।
पैसा थिएन
साँच्ची होइन कि मलाई लुकाएर मम्मीले भाडा माफ
अहिले त लुकाइन्जेल त छैन, अब थुक्न बाबु नत्र त्यहाँभित्र पनि कोचेन त।
क्या छ यो मान्छेले?
नि। सब हामी चाहिँ निस्केको तपाईँले देख्न सक्नुहुन्छ। सो हामी आइसक्यौँ, तर पानी यति ठुलो पऱ्यो कि, यति ठुलो पऱ्यो कि आज मैले छाता नलिएको भए त मम्मी बिजोगै हुँदैछ है।
मेरो छाता हाल्नुले योग्य मर्ने।
हेर्नुहोस् त पानी यहाँ कस्तो पऱ्यो है, आम्मा हो।
के
झोला रुजेर पुरै बर्बादै भयो, मान्छेको पुरै नगरौँ। ओ ताना ताना पङ पङबाट
भरे आएको।
अरू काम छैन, पढाइ लेखाइ गइहाल्यो।
ध्यान देऊ।
त्यो फोटो खिच्दै हिँडेको।
गएर पढाइ लेखाइ गर्छु गयो। पानी चाहिँ बब्बालै पऱ्यो गाइस है, खतरा पऱ्यो पानी चाहिँ। म त अरू के हो त, पाइप पनि छैन फेरि। के छ कपडाको हालत त्यस्तो है।
मामाले यहाँ नआए म बोल्दिनँ भने आउनुभएछ। अब बोल्छु।
सो फाइनली हामी चाहिँ अघि नै घर आएको गाइस होइन, आएर पनि यसो बसेर अनि यताउता गरेर टाइम बितिहाल्यो।
उता हुन्छ।
सानोहरू उता हुनुहुन्छ,
खाना नबनाउनु कि यहीँ खाने सबैले।
मम्मी त हुनुहुन्छ।
भात त पकाइछु कि धेरै। भात यहीँ नै हुन्छ कि छोड्नु।
कस्तो लाग्यो मम्मी आज?
यहीँ नै हुन्छ।
रमाइलो लाग्यो?
यहाँ दुःख सुख कुरा गरेर बस्ने बेला पनि सबै भेट भएपछि त।
घरमा ड्याडीलाई पनि भेटेर आउनुभयो?
बसन्त दिदी भन्नु। बसन्त भात खानु भन्थ्यो, भात त मलाई त रातै मिठो भएको छैन भन्नु। गर्मी त अलिक निको जस्तो भयो, उता पेट दुखेको
अघि उहाँ बागलुङमा अनुहार उज्यालो उज्यालो देख्थेँ, यहाँ त चम्किए।
अहिले कालो भयो। चम्कियो, कालो भयो।
सो अनि हाम्रो सब बहिनीहरूलाई देख्न सक्नुहुन्छ, विपना बहिनी, ममता, त्यसलाई चिनिहाल्नुहुन्छ, त्यसलाई के उ गर्नु परेर होइन, अब यसलाई धेरै इन्ट्रोड्युस गर्नु परेन। अनि नयाँ भनेको चाहिँ यो भइहाल्यो सङ्गीता, अनि चाहिँ यिनी चाहिँ निशा, अनि यो चाहिँ निशान, तपाईँहरू चिन्न सक्नुहुन्छ। हाम्रो कान्छी श्यामा, श्यामा हेलो भन्ने।
हेलो।
सबैजनाले मेरो सनम छोरालाई सपोर्ट गरिदिनु पऱ्यो।
सबै देश विदेश नेपालभरिकोले हाम्रो सनम छोरालाई सरप्राइज सपोर्ट, साथ सपोर्ट गरिदिनु होला।
सपोर्ट गरिदिनु पऱ्यो।
त्यही अरू के भन्ने अब जान्दिनँ म।
अनि कस्तो लाग्यो नेपाल, कस्तो लाग्यो?
एकदम राम्रो, आफ्नो ठाउँमा गाउँमा आउन पाउँदा, आफू जन्मिएको देशमा आउन एकदम रमाइलो।
अब यहीँ बस्ने हो?
यहीँ बस्ने आफ्नो छोराछोरीसित।
3 दिन 4 दिनमा एकचोटि आउने कुरा।
अरू त केही छैन, अरू त अब अरू त यहीँ बस्दै गरेपछि यहीँ सोधौँ
केही छैन। सोध्दै सोध्दै गरौँला।
ए ल ल।
बाई।
छामा जानु नि त, छामाले घाँस फाल्नु ढिलो गऱ्यो।
छामा तपाईँ जानु लाग्नु भएको?
हजुर।
बाई।
बाई छोरा। छाताले।
आमा, अनि तपाईँलाई एउटा क्वेसन सोधौँ म।
भन के भन्ने हो?
अनि आज यत्रो छोराछोरीहरू सबैलाई एकै ठाउँ देख्दा तपाईँलाई कस्तो फिल भइरह?
खुसी।
खुसी, रमाइलो हो, रमाइलो हो।
यस्तै हुन पर्छ तपाईँको नाति नातिना होइन, नातिको छोराछोरी, अनि अर्को नातिहरू छोराछोरी देख्न पाए, यस्तै फोटो खिच्न पाए अझ खुसी।
त्यही त।
धन आज मैले नजाऊ भनेर नगएर भेट्न पायो।
अझ खुसी। यसको यति 8 महिना छैन, बनाटी खना देख्न बाँच्न पाऊँ, यस्तो देख्न पाऊँ, यति अझ खुसी म।
ओ खुसी धेरै।
आज म यहाँ आउने बेला आमालाई नदेखेको भए त म जिन्दगीभर बोल्ने थिइनँ है।
भयो अब।
सिधै।
आमा मजाक गरेन बारे नि, नभरोसा।
ल ल ल, तिमीहरूको आशीर्वादले।
अनि सो मैले चाहिँ तपाईँहरूलाई जसलाई देखाउँछु भनेको थिएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कस्तो कालो देखिनु हो कि
के हो?
हाम्रो
त्यो के अरे?
खानबालाई पनि।
के हट्न भएर के हो र?
हाम्रो सानबालाई देख्न सक्नुहुन्छ तपाईँ। सानबा केही भनिदिनुहोस् तपाईँ।
धन्यवाद। आशीर्वाद।
आशीर्वाद फेरि यताबाट हो नि।
म फेरि जलपानी यसो चढाउँदैछु।
जलपानी।
दाइ यता भित्र आउनु कि छिटो, उता हेर्नु, उता हेर्नु।
चिसो पानी चढाउँछु।
ए सङ्गीता साइड they, side side.
ए बुढाबुढीको माया। आहा।
माया पिरती।
उहाँ विदेशमा हुन्थ्यो।
हजुर।
शिव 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 शिव।
उहाँ जाने रे क्या उहाँले।
ल सानबा।
टेबलमा बसेको।
मलाई मन पर्ने के भएको हो, जे पनि गर्ने दाँते ओखर।
त्यति राम्रो त अरूको छ र, अरू राम्रो त अरूको छ र, ती राम्री
यति राम्री ओ यति राम्री त अरूको छ।
छ र।
कान्छा आइज।
यस्तो आमाको
यहाँ समातेर राख।
अरू बेला त पुरा भन्नुहुन्थ्यो त, आज म देखेपछि त अलिक माया गर्नु भन्छ नि त।
जुन बेला नि भेटुन परेको ओहो माया जात्रो गरेको दाँते हो।
दाँते ओखरा, यति राम्री त अरूको छ र, राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
यति राम्री यति राम्री त अरूको छ। ल ल ल,
उसको फोन हो।
हाम्रो सुजन, हाम्रो छोरोको लाइक एन्ड सब्सक्राइब सबैले गरिदिनु। So miss you.
Thank you.
कराइ गयो।
सो अनि आज चाहिँ एकदम रमाइलो छ गाइस यहाँ चाहिँ। अनि छामाहरू आउनुभएको छ, कान्छी सानबा चाहिँ यता पसलतिर जानुभएको, हाम्रो कान्छी छामाको सानबा पनि आउनुभएको छ। म सानबा भन्छ कान्छी छामाको अब श्रीमान पनि आउनुभएको छ। जस उहाँ चाहिँ उता पसलतिरको कारण गएको कारणले आज म देखाउनु पाइनँ, तर भोलि चाहिँ तपाईँहरूलाई देखाउनु चाहिँ पक्कै पनि, किनभने आज देखाउनु हुन्थ्यो तर म चाहिँ भर्खरै भ्लग इन्ड गर्न लागेको कि उहाँ चाहिँ आउनु भएको छैन नि त भर्खर, त्यही भएर। ओके भोलि पनि गाइस आज दुःख सुख आइयो होइन, डेन्जर पानी पऱ्यो आउने बेलामा, एकदम पानी पऱ्यो, लिची परेर आएको म आउने बेलामा। एउटा छाता थियो अनि मम्मीले दियो, त्यो ओह्रालोमा दुईजनाले ओढ्नु मिल्दैन, त्यही भएर अलिक गाह्रो भयो, भिज्दै भिज्दै आयो। त्यही हो, भर्खर पनि पानी पऱ्यो। ए तपाईँहरू लिन सक्नुहुन्छ। हुन्छ त नि, हामी चाहिँ भोलिको अर्को भ्लगमा भेटौँला। त्यति बेला सबैजनाले कुरेर बस्नु होला। Thank you so much for watching guys. नयाँ सुसङ्गको साथ फेरि नयाँ भ्लगमा भेट्नेछौँ भन्दै म चाहिँ बिदा हुन्छु। Thank you.